नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। विगत केही दिनदेखि धेरै चर्चामा रहिरहेको विषय हो नेपाल प्रिमियर लिग एनपीएल को प्रत्यक्ष प्रसारण कसलाई गराउने भन्ने विषयमा। त्यसैमाथि नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल को प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट गराउने भनेपछि झन कुरो गहकिलो बनेको छ। नेपाली फ्यान्सहरूमा त्यसको छुट्टै उमङ्ग छाइसकेको छ। अब भने प्रत्यक्ष प्रसारण क्लियर हेर्न पाइने भयो, स्पष्टसँग हेर्न पाइने भयो र एउटा छुट्टै अनुभव गर्न पाइने भयो भन्ने भान नेपाली समर्थकहरूमा रहेको छ। यसैबीच केही हल्लाहरू पनि आएका थिए, स्टार स्पोर्ट्सले क्यानलाई 1200 करोड दिएर एनपीएल को राइट्स किन्दैछ भन्ने। आजको बसाइमा हामी यस विषयमा पुरै चिरफार गर्नेछौँ। के स्टार स्पोर्ट्सले साँच्चीकै पैसा दिएको हो त या दिन लागेको हो त, यो विषयमा चर्चा रहनेछ। त्यस्तै क्यानले कुन हिसाबले सम्झौता गर्दैछ स्टार स्पोर्ट्ससँग र नेपाली टेलिभिजनहरू यति बेला रुष्ट छन् क्यानसँग एनपीएललाई लिएर, किन रुष्ट छन्, कसले के भने, यी यावत विषयहरूमा चर्चा रहनेछ। हामीसँग अन्तिमसम्म जोडिनुहोला। हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। हामी पल पलका खेलकुदसँग सम्बन्धित गतिविधिहरू तपाई समक्ष लिएर आउने गर्दछौँ। साथै तपाईको मनमा लागेका केही जिज्ञासाहरू छन्, केही कुराहरू छन् भने तलको कमेन्ट बक्समा निर्धक्क लेख्न सक्नुहुनेछ। र तपाई कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई यति बेला, तपाई पहिलो पटक हाम्रो च्यानलको सामग्री हेर्दै हुनुहुन्छ या योभन्दा अगाडि पनि हेर्दै हुनुहुन्थ्यो, यो पनि उल्लेख गरिदिनु होला। र साथसाथै तपाईले कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ यो एनपीएलमा, त्यो पनि उल्लेख गरिदिनु होला। अर्को महिना आयोजना हुन लागेको नेपाल प्रिमियर लिग क्रिकेट एनपीएल को प्रत्यक्ष प्रसारण स्टार स्पोर्टबाट गराउने तयारी नेपाल क्रिकेट संघ क्यानले गरेको छ। स्रोतका अनुसार 1-2 दिनभित्रै सम्झौता हुन सक्ने जनाइएको छ। एनपीएल को प्रत्यक्ष प्रसारण गर्न स्वदेशी टेलिभिजनहरू इच्छुक थिए, तर गुणस्तर र अन्तर्राष्ट्रिय ब्रान्डिङको हवाला दिँदै क्यानले भारतीय टेलिभिजन रोजेको हो। स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारणका लागि चर्को शुल्क तिर्न क्यान तयार भएको छ। यद्यपि यसमा केही व्यवधानहरू भने अवश्य छन्। क्यानले स्टार स्पोर्ट्ससँग हुन लागेको सम्झौताबारे अहिलेसम्म कुनै ठोस जानकारी भने दिएको छैन। कुराकानी सकारात्मक रहेको मात्रै बताइरहेको छ। यद्यपि क्यानका सचिव पारस खड्काले स्टार स्पोर्ट्सलाई प्रत्यक्ष प्रसारण अधिकार दिने तय भइसकेको जानकारी एनपीएल फ्रेन्चाइजीहरूलाई गराएका छन्। फ्रेन्चाइजीहरूले पनि स्टार स्पोर्ट्समा लाइभ आउने भन्दै स्पोन्सर खोजिरहेका छन्। यति बेला स्टार स्पोर्ट्स नेटवर्क भारतीय सशुल्क टेलिभिजन स्पोर्ट्स च्यानलहरूको एउटा समूह हो, जसको स्वामित्व डिज्नी स्टार्ससँग रहेको छ। यो च्यानलले आइसिसीका प्रतियोगिताहरू, इन्डियन प्रिमियर लिग आइपिएलका प्रतियोगिताहरू, त्यस्तै गरी वान च्याम्पियन्स जस्ता विश्वचर्चित खेलहरूको प्रत्यक्ष प्रसारण गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय रूपमा प्रख्यात च्यानलबाट एनपीएलको प्रत्यक्ष प्रसारण हुने कुराले नेपाली क्रिकेट प्रेमीहरू हर्षित छन्। तर स्वदेशी प्रसारण संस्था तथा विज्ञापन एजेन्सीहरू भने देशभित्र आयोजना हुने एउटा ठूलो खेल उत्सवको प्रसारण अधिकार विदेशी टेलिभिजनलाई दिइने कुराले भने निराश भएका छन्। विगतमा नेपाली क्रिकेट म्याचको टेलिभिजन लाइभ हुनु नै ठूलो कुरा थियो, तर पछिल्लो समय नेपालका प्राय अन्तर्राष्ट्रिय र घरेलु क्रिकेट म्याचहरूको नेपाली टेलिभिजन मार्फत नै प्रत्यक्ष प्रसारण हुँदै आइरहेको छ। खास गरी हिमालयन र कान्तिपुर टेलिभिजन यसमा अग्रणी छन्। उनीहरूले प्रत्यक्ष प्रसारणको गुणस्तरमा पनि पहिलेको तुलनामा धेरै सुधार गरिसकेका छन्। कान्तिपुर अहिले एनपीएलको एउटा फ्रेन्चाइजी समेत हो। अहिले महत्वाकांक्षी रूपमा क्यानले फ्रेन्चाइज क्रिकेट आयोजना गर्दा स्वदेशी टेलिभिजन तथा विज्ञापन व्यवसायीले ठूलो आशा बोकेर बसेका थिए, तर क्यानले सिधै विदेशी टेलिभिजनसँग डिल गरेपछि उनीहरू निराश बनेका छन्। क्यानले उनीहरूलाई प्रतिस्पर्धामा आउने मौका समेत दिएन। एक टेलिभिजन सञ्चालक भन्छन्, यो स्वदेशी टेलिभिजन उद्योग र विज्ञापन बजारका लागि ठूलो अवसर हुन सक्थ्यो। प्रसारण अधिकार पाएको भए गुणस्तर अभिवृद्धिमा पनि काम गर्न सकिन्थ्यो। सबैभन्दा ठूलो कुरा नेपालको पैसा विदेशी नरोकिन्थ्यो। क्यानलाई उल्टो टेलिभिजनबाट पैसा आउँथ्यो, तर क्यानले विदेशी टेलिभिजनप्रति मोह देखाएर हामीलाई हतोत्साहित तुल्याएको छ। खरिद नियमावली छलेर बिना प्रतिस्पर्धा सिधै विदेशी कम्पनीसँग सम्झौता गर्दा कानुनी प्रश्न खडा हुन सक्ने ती टेलिभिजन सञ्चालकको भनाइ छ। खरिद नियमावली अनुसार सरकारी निकायले 10 लाख रुपैयाँ भन्दा बढी खर्च गरेर कुनै पनि वस्तु वा सेवा खरिद गर्दा ग्लोबल टेन्डर गर्नुपर्छ। क्यानलाई पनि यो नियम लागू हुन्छ, तर क्यानले एनपीएलको commercial rights brand digital logic प्राली नामक कम्पनीलाई बेचेको छ। यही कम्पनी मार्फत स्टार स्पोर्ट्ससँग सम्झौता गर्न लागि हो। सम्झौताको सबै डिल भने क्यानले नै गरिरहेको छ।
ब्रान्ड डिजिटलका प्रमुख रोशन निरौला भन्छन्, सम्झौता हामीले गर्ने हो, तर कुन विकल्पमा जाने भनेर छनौट गर्ने अधिकार क्यानसँग मात्र हुन्छ। प्रत्यक्ष प्रसारणको गुणस्तर राम्रो हुनुपर्ने माग दर्शकहरूबाट भएकोले स्टार स्पोर्ट्स रोजिएको उनले तर्क गरे। गुणस्तरमा कुनै पनि सम्झौता नगरौं भन्ने उद्देश्य हो। नेपाली दर्शकले अहिलेसम्मकै उत्कृष्ट प्रत्यक्ष प्रसारण अनुभव गर्न पाउनेछन्, निरौलाले भने। स्टार स्पोर्ट्ससँग कति रकममा सम्झौता गर्न लागि हो भन्ने उनले बताउन भने चाहेनन्। स्टार स्पोर्ट्स जस्तो च्यानलमा स्लट पाउनु नै हाम्रो लागि ठूलो कुरा हो। उहाँहरूले नेपाली क्रिकेटलाई ट्रस्ट गर्नु नै महत्त्वपूर्ण कुरा हो। पैसा त हामीले तिर्नै पर्छ, उनले भने। ब्रान्ड डिजिटलले 5 करोड 92 लाखमा एनपीएलको कमर्सियल राइट्स खरिद गरेको हो। अर्कोतर्फ टेलिभिजनलाई पनि तिर्नुपर्दा कम्पनी दोहोरो मारमा परेको देखिन्छ। यस विषयमा प्रश्न गर्दा निरौलाले बजारप्रति कम्पनीको भरोसा रहेको बताए। उनले भने, सबै कुरा सेटल भइसकेको छैन, रेभिन्यू मोडलमा अझै पनि काम भइरहेको छ। हामी एक्लैले स्टार स्पोर्ट्सलाई नेपालमा ल्याउन अवश्य पनि सक्दैनौँ। मुख्य कुरा हामीलाई ब्रान्डहरूले हौसला प्रदान गर्नुभएको छ। हामीले मार्केट रिसर्च गरेर मात्रै हात हालेका हौँ। ब्रान्ड डिजिटलसँग ग्राउन्ड स्पोन्सरसिप, ओटिटी र युट्युब राइट्सको पनि अधिकार रहेको छ। ओटिटी तथा युट्युबका लागि आफूहरूले लोकल ब्रोडकास्टर खोजिरहेको निरौलाले बताए। स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्दा कार्यक्रम उत्पादन कसले गर्छ भन्ने पनि प्रश्न छ। क्यानका प्रवक्ता छुम्बी लामाले प्रत्यक्ष प्रसारण र प्रोडक्सन फरक फरक पाटो भएको बताउँछन्। टेलिभिजन एउटा हुन्छ, प्रोडक्सन गर्ने कम्पनी अर्को हुन्छ, सबैतिर हुने यही नै हो, छुम्बी लामा भन्छन्। यदि स्टार स्पोर्ट्सले आफैले प्रोडक्सन नगर्ने भए गुणस्तरको सुनिश्चितता कसरी हुन्छ त भन्ने प्रश्नमा उनले जवाफ दिए, उनीहरूले एउटा स्ट्यान्डर्ड तोकेका हुन्छन्, त्यही अनुसार हामीले अर्को कम्पनीसँग सम्झौता गर्छौँ। त्यो नेपाली कम्पनी नभएर विदेशी नै हुन्छ, जसले पहिले स्टार स्पोर्ट्ससँग काम गरिरहेको हुनुपर्छ। लामाले प्रत्यक्ष प्रसारण र प्रोडक्सन कसलाई दिने भन्ने अहिलेसम्म फाइनल नभएको समेत बताएका छन्। स्टार स्पोर्ट्ससँग पनि कुरा टुङ्गिएको छैन, हामी छलफलकै क्रममा छौँ, उनले भने। प्रोडक्सन गर्ने कम्पनी छुट्टै खोज्नुपर्ने भएपछि स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण गर्नुको कुनै तुक नहुने एक टेलिभिजन कर्मी बताउँछन्। उनले दृष्टान्त दिँदै भने, नेपालको हिमालयन टेलिभिजनमा फिफा विश्वकपको समेत प्रत्यक्ष प्रसारण भएको थियो, त्यसमा गुणस्तर कमजोर भएन। राम्रो कम्पनीबाट प्रोडक्सन भएर आएको चिजलाई नेपाली टेलिभिजनले नै सही गुणस्तरमा देखाउन सक्छन् भन्ने विश्वकपमै साबित भयो। स्टार स्पोर्ट्स आफै प्रोडक्सन नगर्ने भइसकेपछि प्रसारणका लागि मात्रै उसलाई महँगो रकम तिर्नुपर्ने कुनै औचित्य देखिँदैन। आम रूपमा कुनै पनि खेलकुद इभेन्ट्सको प्रत्यक्ष प्रसारण अधिकारका लागि टेलिभिजनले आयोजकलाई रकम तिर्नुपर्ने हुन्छ, तर स्टार स्पोर्ट्सले पैसा खर्च गरेर नेपालको फ्रेन्चाइज लिग प्रत्यक्ष प्रसारण नगर्ने भएकाले पैसा तिरेर स्लट किन्न लागि छ। योभन्दा अगाडि एभरेस्ट प्रिमियर लिग EPL को आयोजना गरेका अमिर अख्तरले पनि स्टार स्पोर्ट्समा एकपटक पहल गरेका थिए। त्यतिबेला एउटा दिवा खेलको 10 लाख आइसी माग गरिएको उनी बताउँछन्। अहिले उक्त शुल्कमा बढोत्तरी भएको हुनुपर्ने उनको बुझाइ छ। एनपीएलमा कुल 32 म्याच हुन्छन्, जुन 22 दिनसम्म खेलाइने तालिका रहेको छ। एउटा म्याचको 10 लाख भारूकै हिसाबले हिसाब गर्ने हो भने पनि प्रत्यक्ष प्रसारण गर्दा मात्र 4 करोड 60 लाख नेपाली रुपैयाँ भन्दा बढी आउन जान्छ। यो प्रत्यक्ष प्रसारणको मात्रै शुल्क हो। अब प्रोडक्सनका लागि अर्को कम्पनीलाई दिनुपर्ने रकम त छुट्टै छ। नेपाल विज्ञापन बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाईले विदेशी टेलिभिजनलाई उल्टै पैसा दिएर प्रसारण अधिकार सुम्पिने तयारीप्रति आश्चर्य व्यक्त गरे। खेलकुदको राइट्स बेच्दाखेरि संसारभरिको चलन भनेको पैसा लिने हो। यदि टेलिभिजनलाई पैसा दिएर प्रसारण अधिकार बेच्न लागि हो भने त्यो उल्टो अभ्यास हुन्छ। आशा गरौँ यस्तो नहोस्, हुमागाईले भने। अर्को महत्त्वपूर्ण पाटो भनेको विज्ञापन पनि हो। पैसा तिरेर स्लट किने तापनि त्यसमा नेपाली कम्पनीले विज्ञापन बजाउन पाउने छैनन्। स्टार स्पोर्ट्स आफैले विज्ञापन बजाउन सक्नेछ। तर स्मरणीय कुरा त के छ भने नेपालमा क्लिन फिड सम्बन्धी कानुन हाल कार्यान्वयनमा छ, जसअनुसार कुनै पनि विदेशी टेलिभिजनले नेपालमा विज्ञापन प्रसारण गर्न पाउँदैनन्। उनीहरूले विज्ञापन रहित कन्टेन्ट मात्रै दिनुपर्छ। तर स्टार स्पोर्ट्सले विज्ञापन सहित प्रत्यक्ष प्रसारण गर्ने गरी कुराकानी भइरहेको स्रोत बताउँछ। नेपाल सरकारकै इभेन्ट भएकाले सरकारी स्तरबाटै यो कुरा मिलाउन सकिन्छ भन्ने विश्वास छ, क्यान स्रोतले भन्यो।
एक केबल अपरेटरले नेपालमा कार्यान्वयनमा रहेको क्लिन फिड फेल गराउनका लागि यो तानाबाना बुनिएको त होइन भन्दै आशंका समेत प्रकट गरे। त्यसो त अहिले नेपालमा स्टार च्यानलहरू आधिकारिक प्रसारणमा नै छैनन्। विदेशी सशुल्क टिभी च्यानलहरूले 2024 को जुलाई 31 सम्म आफ्ना च्यानलहरूको प्रसारण उनीहरूको नेटवर्कमा रोकिदिएका छन्। नेपाली अपरेटरबाट पैसा नपाएको भन्दै दबाब स्वरूप उनीहरूले प्रसारण रोकेका हुन्। एनपीएलको प्रसारण अधिकार स्टार टिभीलाई हस्तान्तरण गरेर नेपाली अपरेटरहरूलाई महँगो शुल्क तिर्न बाध्य बनाउन खोजिएको आशंका समेत केबल र आइपिटिभी अपरेटरहरूले गर्न थालेका छन्। अब हेर्न बाँकी छ, दिन जति नजिकिँदैछ त्यति नै उत्साहित मोडमा पुर्याएको छ एनपीएलको यो माहौलले। अब भोलिका दिनमा के के आउँछन्, हामी सम्पूर्ण गतिविधिहरू तपाईँका लागि लिएर आउने नै छौँ। हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी पल पलका खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै तपाईँसँग उपस्थित हुने गर्छौँ। अहिलेको बसाइबाट बिदा चाहन्छौँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।